Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ विरोध खतिवडासँग। नेकपा एकीकृत समाजवादी उहाँको पार्टी र त्यो पार्टी अहिले पनि सरकारमा छ। सरकारमा रहेको पार्टी भएको नाताले सरकारले गरेका कामहरूको बारेमा राम्रा कामहरूको जस उहाँहरूलाई पनि जान्छ र नराम्रा कामहरूको अपजस पनि जान्छ। तर सरकारमा रहे पनि यो पार्टीका नेताहरूले बेला बखतमा अलिकति फरक धारका बोलीहरू बोल्ने गरेको देखिन्छ। जस्तो यही सहकारी काण्डकै बारेमा पनि एकीकृत समाजवादीले अलिकति फरक धार राखेको, त्यो समिति त निर्माण गर्नुपर्छ भन्दै गरेको यी केही चिजहरू देखा परेका छन्। आज हामी सरकारमा एकीकृत समाजवादीको सहभागिता, संसद चलेको ढाँचा, प्रधानमन्त्रीले 4 पटकसम्म लिएको विश्वासको मत, त्यसपछि आइरहेका उल्झनहरूको बारेमा बढी केन्द्रित भएर चर्चा गर्नेछौँ। यो सँगसँगै अहिले हरेक नेताहरूले भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ यहाँ त्यहाँ यो भन्ने गरेको सुनिन्छ र केही नयाँ काण्डहरू पनि आएका छन्। यही बिचमा गिरिबन्धु टी स्टेटको कुरा आइराखेको छ, सहकारी ठगी काण्डको आइराखेको छ। जति पनि केसहरू आउँछन्, फाइलहरू आउँछन्, चर्चा हुन्छ, भाषण हुन्छ र अन्त्यमा सामसुम हुने गर्दछ। अलि अगाडिसम्म एनसेल एनसेल भनिन्थ्यो, अहिले हराइसकेको छ। आज हामी यस्ता विषयहरू, राजनीतिक मुद्दा कि त एउटा राजनीतिक दलले अर्को दललाई खिसीट्युरी गर्ने सवालमा मात्र उठ्छ, अनि बिस्तारै जब दलहरूको बिचमा सहमति हुन्छ विषय पनि बिस्तारै हराएर जान्छ। किन, यो पनि आज हामी चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
निकै लामो बैठक बस्नुभयो तपाईँहरू होइन, संसदीय दलको, केन्द्रीय समितिको, स्थायी कमिटीको भट्टाभट बैठक बैठक बैठक, पोलिट ब्युरो, यो सबै गरेर बुझाइ चाहिँ के रहेछ बाहिर भन्दाखेरि होइन, एकीकृत समाजवादी जसपाको काण्डले गर्दा फुट्न आँट्यो, त्यो फुटबाट डराएर आफ्नो पार्टीका नेता, सांसद, केन्द्रीय समितिका सदस्यहरूलाई एकत्रित गर्नको लागि साह्रै हम्मे हम्मे पर्यो, त्यसकारण तारन्तार बैठक बैठकमाथि बैठक बस्यो भनेर।
पोलिट ब्युरो। होइन,
होइन त्यो कारण
होइन, योभन्दा अगाडिको बैठकहरू नै हेर्नुहोस्। सामान्यतया सेन्ट्रल कमिटीको बैठकभन्दा अगाडि जानुभन्दा पहिला सचिवालय सामान्य पहिलो होमवर्क गर्ने, अनि सचिवालयले 30-40 जना 50 जनाको स्थायी कमिटीमा ती गरेका होमवर्कका कुराहरू ल्याउने र स्थायी कमिटीबाट त्यसलाई अनुमोदन वा चाहिँ सुधार गरेर अनि पोलिट ब्युरो बैठकमा जाने। यी हरेकलाई एक एक दिन राख्नु न लगभग। अनि त्यसपछि सेन्ट्रल कमिटीको बैठकलाई चाहिँ 2 या 3 दिन, सामान्य 2 दिन त लाग्छ नै सामान्य, किन त्यो प्रतिवेदन र ऊ दुनियाँ पढ्दैमा पहिलो दिनको जान्छ, अनि दोस्रो दिन छलफल र टुङ्ग्याउन लाग्छ सामान्यतया, नत्र पनि 3 दिन। यो हरेक अहिले होइन उहिलेदेखि नै यो हुँदै आएको छ। एकदम सानो केन्द्रीय कमिटी हुँदाखेरि चाहिँ 2 दिनमा पनि सकिया छ, यो 2 दिनमा पनि सकिया छ। नत्र भने चाहिँ यो अहिले पछिल्लो चरणका चाहिँ नि जुन ठुल्ठुला कमिटीहरू बन्न थाले त्यसपछि चाहिँ नि यो तपाईँले भने के भन्नु, तर्क गर्नलाई त ठाउँ भयो, तर नियमित योभन्दा अगाडि के भएको थियो भनेर हेर्नुभयो भने यो क्वेसन गर्नुपर्ने हुँदैन।
तर संयोग कस्तो पऱ्यो भने ठ्याक्क जसपा फुट्यो, तपाईँले लगतै बैठक डाक्नुभयो।
अनि लगतै सेन्ट्रल कमिटी थियो नि त हाम्रो बोलाउनु पर्ने। महाधिवेशन हामीले 16-17 गतेलाई बोलाइसकेका छौँ असारको। अनि त्योभन्दा अगाडि 1 महिना 1.5 महिना अगाडि यदि केन्द्रीय कमिटी बोलाएनौँ भने त्यसले पास नगरिकन हामीले दस्तावेज तल अध्ययनको लागि पठाउन सक्दैनौँ। अनि जिल्ला र उसलाई पनि फेरि भोलि किन हाम्रो सहभागिता खोइ भन्ने प्रश्न आउँछ। हुन त यो दस्तावेजले अन्तिम रूप पाउने चाहिँ महाधिवेशनबाटै हो।
यो त अहिले पनि प्रस्ताव हामीले पारित गरे पनि प्रस्तावितै हो। अनि त्यो त्यति सेन्ट्रल कमिटीले पारित गरेको दस्तावेज हामी तल पठाउँछौँ र अनि महाधिवेशनमा त्यो पेस गरेर
भनेपछि यो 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 जुन तर्क छ नि अथवा मान्छेहरूले जुन सोचिराखेका थिए नि होइन, जो जसपा फुटेपछि एकीकृत समाजवाद पनि फुट्न आँटेछ कि क्या, फुटबाट जोगिनको लागि यो बैठक बैठकै बैठक बैठकै बैठक गरेर आफ्नो नेताहरूलाई कोठाभित्र थुनेर राख्यो भन्ने कुरा चाहिँ
होइन ल त्यो 5 दिन बसेर तपाईँको तर्क हो भने अनि त्यसपछिका यी 5 दिन के, आउँदो 15 दिन के, आउँदो 1 महिना के, आउँदो 6 महिना के, त्यो तर्कलाई सपोर्ट गर्नु त बैठकका बैठक 6 महिना 1 वर्ष हरेक दिन बोलाउँदै बैठक भन्दै बेलुका 5 बजीसम्म राख्दै छोड्दै हुन्थ्यो नि त। त्यस्तो होइन,
तपाईँहरूलाई सांसदहरूलाई बाँधेर राख्नुको लागि चाहिँ कठिन परेको छ।
त्यस्तो पनि छैन, फेरि छ पनि भन्नुपर्छ। हामीलाई होइन, अहिलेसम्मको टोटल इतिहासमा एमाले फुट्यो माले बन्यो, त्यो बेला अनि बाँध्न कहन खोजे त्यो एमाले त वामदेवपट्टि जाने एमपीहरूलाई रोक्न बाँध्न खोजेकै हो नि। त्यस्तै गरी विश्वास अविश्वासको प्रस्तावमा होटेलमा, रिसोर्टमा, बल्खुको केन्द्रीय कार्यालयमै राखेकै हो। अब त्यसलाई तपाईँले बाँध्या थुन्या छेक्या पनि भन्न सक्नुहुन्छ। अहिले पछिल्ला चरणहरूमा पनि त्यस्ता कैयौँ घटनाहरू भएकै छन् होइन। पार्टी फुट्ने क्रमहरू हाम्रो मात्रै होइन, अरूको पनि भएकै छ। त्यसपछि अब हाम्रो फुट्ने बेलामा पनि त्यस्ता भएकै हुन्। त्यसैले चाहिँ नि कैयौँ अन्डर करेन्ट थाहा पत्तै नदिकन घटनाहरू घट्छन्। कैयौँ कुराहरू चाहिँ द्वन्द्व भएर झगडा भएर तपाईँहरूले बाहिर बसेर अनुमान गर्न सक्नुहुन्छ कि अब अब गयो, अब गयो, अब गयो, अब फुट्यो, अब फुट्यो भन्ने। जस्तो एमालेबाट हामी फुट्दा, माओवादी फुट्दा नेकपाबाट माओवादी र हामी फुट्दा, अनि त्यसपछि माओवादी फुटेपछि फेरि एमालेबाट हामी फुट्दा, त्यसका सबै घटनाक्रम, बैठकका कुरा, अन्तर्वार्ताका कुरा, सडकका आन्दोलन, यस्ता कुराले तपाईँले अब फुट्यो, अब फुट्यो, अब फुट्यो भन्ने बाहिरबाट अनुमान गर्न सक्ने थियो।
फुट्दा।
जस्तो अहिले जनता समाजवादी फुट्यो, उनीहरू बिच झगडा छ भन्ने थाहा थियो राजेन्द्र श्रेष्ठका इन्टरभ्यूबाट, अशोक राईका कुराबाट, अरूबाट, अहिले स्वास्थ्य मन्त्री भएको प्रदीप यादवका कुराबाट, अनेक अनेकबाट यो कुरो थाहा थियो। थाहा हुँदा हुँदै पनि चाहिँ त ट्याक्कै अब गयो, अब गयो, आज भोलि नै जान्छ भन्ने त अनुमानभन्दा फरक भयो। यो अलिकति भित्री होमवर्क अर्कै ढङ्गबाट भएछ भन्ने बुझ्नु पऱ्यो। त्यसैले यो संसदलाई बाँधेर राख्न गाह्रो छ भन्ने कुरो होइन। कहिलेकाहीँ चाहिँ नि जुन पार्टीबाट आयो त्यो पार्टीबाट फुट्ने क्रममा चाहिँ नि सकभर त्यो रोक्ने प्रयत्नहरू हुन्छ, त्यसलाई बाँधे भन्ने हो भने मिलेन।
विवाद त तपाईँहरूकोमा पनि छ नि होइन?
मैले विवाद देखाएको छैन अहिले। अस्ति 5 दिन बैठक बस्यौँ, म पनि कुरेर बसेको थिएँ के छ कि विवाद, हामीलाई पनि ढाँटिरहेको छन् कि भनेर नेताहरूले, मेरोभन्दा माथि पनि नेता छन् नि फेरि ढाँटेर बसिरहेको छन् कि भनेर भने दुइटै नेता आमुने सामने तपाईँहरूले मिडियाले अलिअलि झन्डा हल्लाउने भने झलनाथजीलाई हल्लाउने हो, अलिअलि अलिअलि हल्लाउने भने माधव र झलनाथको चर्काचर्की, द्वन्द्व, मारामार, भिडान हुने, अनेकौँ अनेकौँ चिजमा चाहिँ अन्तर्विरोध, पार्टी सञ्चालनदेखि लिएर वैचारिक पक्षमा यो तपाईँहरूले नै भन्ने हो, मिडियाबाटै भन्ने हो होइन।
तपाईँहरूको भित्र चाहिँ होइन,
भित्र त मैले भने 5 दिन लगातार बैठक बस्यो, लगातार उहाँहरू दुईजना हुनुहुन्थ्यो, पुरा पुरा बैठक, पुरै पुरै बैठक
बाहिर त हामीले अब प्रतिवेदनदेखि लिएर चाहिँ
होइन, त्यो पुरै पुरै अवधिहरू उहाँ हुनुहुन्थ्यो। भनेपछि उहाँहरूले हामीलाई एउटै विधान पढेर सुनाउनु भयो, एउटै राजनीतिक प्रतिवेदन पढेर सुनाउनु भयो, एउटै के अरे समाजवादी आउँदो समाजवादी कार्यक्रम एउटै पढेर सुनाउनु भयो, कार्यदिशा एउटै पढेर सुनाउनु भयो, घनश्याम भूषालले दिएको कार्यक्रम बेदुराम भूषालले नेतृत्व गरेको विधान, माधव नेपालले नेतृत्व गरेको राजनीतिक कार्यक्रम के राजनीतिक प्रतिवेदन, झलनाथजीले नेतृत्व गरेको आउँदो समाजवादी कार्यक्रम, अब आउने समाजवादी कार्यक्रम कस्तो हुने त भन्ने यो चारवटा प्रतिवेदन उहाँहरू दुवैजना बसेर, हामी पनि छँदै थियौँ, 5 दिन बसेर जे दिनुभयो हाम्रो हातमा त्यहाँ त्यो दिएको कुरो यो विधानको मलाई मेरो यो फरक मत छ, राजनीतिक प्रतिवेदनमा मेरो यो फरक मत छ, यसमा मेरो यो फरक मत छ भनेर दुइटैले बोले सुनिएन।
भनेपछि बाहिर चाहिँ भनेपछि के बाहिर चाहिँ झलनाथजीको भाषण चाहिँ होइन हामी एमालेसँग मिल्नुपर्छ, एमालेसँग सम्बन्ध बिगार्नुहुन्न भनेर चाहिँ हामीले झुक्याउनको लागि मात्रै बोलेको थियो।
होइन, यो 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 बुगेरी लालके रङ्गिन सपने भन्छ, सोम शर्माको सातुको घ्याम्पो भन्छ, एउटा यो आउँदो 20 वर्ष 100 वर्षसम्म पनि भनिरहने, हिजो पनि भनिरहेको वृहत वामपन्थी एकता आवश्यक छ भनेर सैद्धान्तिक कुरो कसले होइन भन्छ। वृहत प्रजातान्त्रिक शक्ति एक ठाउँ उभिनुपर्छ हो, वृहत वामपन्थी शक्ति एक ठाउँ उभिनुपर्छ हो। अब यो देश अहिले भर्खर निर्माणमा गइरहेको, भर्खर संविधान बनाएको हुनाले वाम र प्रजातान्त्रिक शक्ति एक ठाउँमा मिलेर जानुपर्छ, झगडा गर्नुहुन्न भन्दा हो। त्यसले यस्ता कैयौँ सैद्धान्तिक शीर्षकहरू हुन्छन् जो भनिरहनुपर्छ, हुन चाहिँ हुँदैन,
भनिरहनुपर्छ।
भनिरहनुपर्छ।
तर
अब वाम एकता म गर्दिनँ भनेर भन्यो भने तपाईँ सुन्ने मान्छेले पनि बौलासी के हो, एकता गरेर बलियो हुने कुरा गर्नुपर्ने ठाउँ गर्दिनँ पो भन्छ भनेर चाहिँ नि तपाईँले टिप्पणी गर्नुहुन्छ, अर्कोले गर्छ, जसले सुन्छ, जो वामपन्थी मतदाता छ त्यसले गाली गर्छ। त्यसैले वाम एकता भन्नुहुन्छ। अनि अस्ति गोदावरीको भेल देखिहाल्नुभयो, वाम एकताको विरोध गर्न सकेन तर वाम एकता गर्दिनँ भन्यो। अहिले कुनै पनि वामपन्थी एकता हुँदैन, यो सरकारमा सहकार्य हो, यो भनेको वाम एकता होइन। अब बस्दै बढ्दै जाँदा ओर्दा मनमा जिँदै गयो भने अब पछिका कुरा पछि हुन पनि सक्छ भनेर टुङ्ग्याए। प्रचण्डले माओवादीले त्यसै गरी टुङ्ग्यायो, हामीले पनि त्यसै गरी टुङ्ग्यायौँ।
बडा विचित्रको खालको रहेछ यो, भनी पनि रहनु पर्ने, हुँदा पनि नहुने।
विचित्र छ यो, भनिरहनु पर्ने तर नहुने मुगेरी लालकै रङ्गिन सपने यो अहिले होइन, आउँदो केही समय पनि हुँदैन र भयो भने देखिहाल्नुभयो अहिलेसम्मका घटनाक्रमले टिक्दैन, टिकेका छैनन्। अब फेरि सैद्धान्तिक पक्षमा टिक्नुपर्छ भन्यो भने हो, फेरि अब चाहिँ टिक्ने गरी एकता गर्नुपर्छ भने हो, फेरि यो यति राम्रो शब्दलाई कसले होइन भन्छ। तर यथार्थ सत्य चाहिँ के हो भन्दा यी बडो जटिल जटिल कुरा छ।
मुङ्गेरीलालको रङ्गिन सपने।
रङ्गिन सपने।
तपाईँहरूको र एमाले बिचको अहिलेको सम्बन्ध भने चाहिँ नि कुन प्रकारको सम्बन्ध हो?
नेपालको संविधानले जुन स्वतन्त्रता दल खोल्ने दिएको छ त्यही अन्तर्गत हामी निर्वाचन आयोग दल सम्बन्धी ऐन अन्तर्गत हामी जुन हामीले लडाइँ गरेर लिएर आएका थियौँ अधिकार, यो अधिकार मागेका थियौँ, त्यही अन्तर्गत हामी नेपालमा खुलेका अनेकौँ दलहरूमध्ये, पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने अनेकौँ दलहरूमध्ये हामी पनि छ, एमाले पनि छ। त्यसैले हामी त्यसै गरी सँगै छौँ। आवश्यकता पर्दा सँगै दलको हैसियतले गफ पनि गर्छौँ, आवश्यकता पर्दा पार्टीको हैसियतले, भिन्न भिन्न पार्टीको हैसियतले गफ पनि गर्छौँ। कहिले उनीहरू आवश्यकता परेर दौडेर हामी कहाँ आउँछन्, कहिलेकाहीँ हामी आवश्यकता पऱ्यो भने उनीहरूका पनि जाउँला। ए हो, सरकार बनाउने क्रममा पार्टीका विषयमा कहिलेकाहीँ राष्ट्रिय मुद्दाहरू आउला, त्यो त्यस्ता कुरामा चाहिँ नि हामी आफ्नो स्वतन्त्र पार्टीको हैसियतले काङ्ग्रेससँग, माओवादीसँग, एमालेसँग अथवा अरू जसपासँग
मतलब एमाले मित्र हो कि होइन?
अहिलेसम्म शत्रु भनेर हामीले भनेका छैनौँ।
सरकारमा जानु त
अब मित्रमा पनि खण्ड खण्ड हुन्छ, कुन खण्डमा राख्ने चाहिँ बरु व्याख्या हुनसक्छ।
मित्रमा कुन खण्ड हुन्छ र? मित्र त मित्रै भइगयो नि।
होइन, मित्र भने म एउटा मुखमा राम्रो बगलीमा छोरा मित्र हुन्छ एउटा, सँगै जाउँ यार आज यता जाउँ उता जाउँ यस्तो रमाइलो गरौँ भनेर लाने, अब उद्देश्य अर्कै, ती च्याट पारिदिने फर्केर आउने अनेकौँ हुन्छ। मुखमा राम्रो बगलीमा छोरा होइन, तँ र म जस्तो राम्रो मित्र छैन भन्दै हिँड्ने, भित्रभित्र कहाँ लगेर फसाउने, सापट लिएर डुबाइदिने हो कि, अनेकौँ हुन्छ। त्यही मित्रताको पनि प्रकृति छ। साँच्चै दिलैदेखिको मित्रता एउटा हुन्छ, एउटा देखाउने मित्रता हुन्छ, एउटा स्वाङ पार्ने हुन्छ, एउटा चाहिँ नि दुश्मनी साध्नको लागि गरिएका मित्रता हुन्छ।
ऊ एमाले कुन टाइपको मित्र हो?
अहिलेसम्म दुश्मनी साध्ने पार्टीमा बसिरहेको छ।
ए परे, तर
वामपन्थीको हिसाबले मित्र शक्ति, वामपन्थीको हिसाबले व्यवहार गरे हिसाबले हामीसँग उसले चाहिँ शत्रुवत व्यवहार कन्टिन्यू अहिले पनि कायम राखेको छ। त्यसका बावजुद पनि मूलत ऊ वामपन्थी शक्ति नै हो। कैयौँपल्ट चाहिँ नि गणतन्त्र विरोधी देखिए तापनि, कैयौँपल्ट दक्षिणपन्थी प्रवृत्ति देखिए तापनि मूलत ऊ वामपन्थी शक्ति नै हो भन्ने हाम्रो मान्यता हो।
अहिले तपाईँहरू सरकारमा जानु चाहिँ आवश्यकता हो कि बाध्यता हो?
दुईटै कुरो हो, दुईटै कुरो हो। अलिकति वामपन्थी बाहुल्य भएको सरकार बन्यो, बन्न खोज्यो, बन्ने प्रक्रियामा गयो। यद्यपि हामीसँग अघिल्लो गठबन्धन तोडेर जाँदा वामपन्थी नै भनिने माओवादीले हामीसँग सल्लाह गरेर गए होइन। गठबन्धनको हामी वामपन्थी शक्ति थियौँ एक, अर्को समाजवादी मोर्चामा पनि हामी सँगै थियौँ। तर त्यहाँ पनि कुनै परामर्श उनी नगएर फेरि 24 घन्टाभित्रै गल्ती रियलाइज गरेर पहिलो दिन आफू, दोस्रो दिन केपी ओलीसँग बोकेर आएर गल्ती भयो, यो हामीबाट मिस्टेक भयो भने केपी ओलीले योभन्दा अगाडिका कुरा बिर्सिदिउँ, अब अगाडि कसरी जाने, त्यसले यो वाम बाहुल्यताको सरकार बनाऊ। अब यसले क्रमशः हाम्रो आत्मा मन बाजिँदै जाला, माझिँदै जाला, अनि त्यसपछि पछि पछि एउटा नयाँ कोर्समा पनि जान सक्छ भनेपछि हामीले आफ्ना सशर्त हामी सरकारमा सामेल भयौँ, यो सरकारलाई सपोर्ट गऱ्यौँ।
सरकारलाई होइन, सरकारलाई सपोर्ट गर्ने र सरकारमा जानको लागि तपाईँलाई प्रचण्डजीले भनेर मात्रै तपाईँहरू जानु भएन होइन?
जसरी प्रचण्डलाई भएन नि, केपी ओलीले पनि चाहिँ नि पनि के मूल प्रचण्डलाई मूल सहयोगी त खाँबो त एमाले हो नि त, उसको कुरो के हो,
तपाईँहरूको जित चाहिँ केपी ओली माधव नेपालको कोटेश्वरको घरमा आउनु बित्तिकै जित भइहाल्यो।
आउने जित होइन।
त्यहाँ गरेको बाचा बन्धन चाहिँ जितो हो।
होइन, मास्क लगाएर आउनुभएको थियो, खास अनुहार त देख्नु भएन होला तपाईँहरूले।
किन नदेख्नु नि,
मास्क लगाएपछि त कसरी छोपिहाल्यो नि।
ए आँखा देखिन्छ, त्यो छाया देखेर चिनिन्छ कयौँ कुराहरू, सङ्गत गर्दै गएपछि त हाँस्यौँ गर्दा चिनिन्छ। त्यो पार्ट त्यो केपी नै हो कि होइन भने तपाईँले नक्कली केपी ओली गएको भन्न खोजेँ कि
अब होइन, किनभने त्यसपछि केपी ओलीको अभिव्यक्तिहरू त सुनियो नि त, प्रधानमन्त्री नपाएर ह्याराक ह्याराक गरेका छन् मान्छेहरू भनेर।
बुझ्यो नि। त्यो त कसले हारे गरिरहेको छ, त्यो त देखिरहेको छ नि। रोल नम्बरमा जसले नम्बर राखेका छन्
एक नम्बरमा को छ?
प्रचण्ड नै छैन, बसिहालेछ नि,
प्रचण्ड त रोल नम्बर 1 भइहाले, उहाँ हेड सरै हुनुभयो।
भइहाल्छ। के त्यहाँ भएको कुरो भनेको हिजोको गठबन्धनमा जो जुन जसरी बस्ने कुराहरू थियो त्यो यथावत हुन्छ भने
मतलब मैले भन्न खोजेको चाहिँ यदि त्यो सौहार्दपूर्ण संवाद थियो र त्यो संवादबाट तपाईँहरू पनि कन्भिन्स, एमाले पनि कन्भिन्स, प्रचण्डजी पनि कन्भिन्स भएको भए केपी ओलीले सार्वजनिक मञ्चबाट माधव नेपाललाई र तपाईँको पार्टीलाई त्यो ढङ्गबाट हेरेको दृष्टिबाट हेर्नु पनि हुन्थेन, भन्नु पनि हुन्थेन नि त।
यसो त्यो हो। त्यही त भने राजनीतिमा चाहिँ नि यही कारणले त द्वन्द्व हुने, पार्टी फुट्नुपर्ने कारण पनि यही कारणले भएको हो। हिजो माओवादी सहितको नेकपा बनाएको थियो, त्यो फुट्नुपर्ने कारण पनि यही नै हो। एउटा उद्देश्य प्राप्त, आफू कुनै ठाउँमा खास उद्देश्यमा पुग्नको लागि झुटो साँचो बोलेर प्रयोग गर्ने, अनि त्यसपछि त्यसलाई चाहिँ नि रद्दीको टोकरी जस्तो फ्यालिदिने, रद्दीको त्यो चिज सामान जस्तो हो। यही नै प्रवृत्ति भएको हुनाले नै पार्टीहरू फुट्ने, राजनीतिक नेताहरूको बिचमा द्वन्द्व बढ्ने, गठबन्धन बन्ने बिग्रिने, यस्ता कैयौँ चिजहरू हुने कारणै यही हो नि।
तपाईँहरूले चाहिँ यो गठबन्धन सरकारमा रहँदा रहँदै फेरि हाम्रो नेतृत्वमा सरकार बनाउने भनेर नेपाली कङ्ग्रेससँग, यो जसपा फुट्ने ताकाको कुरा गर्दैछु म, हामीले प्रधानमन्त्री देऊ भनेर नेपाली कङ्ग्रेससँग मागेर यो प्रस्ताव बोकेर अघि बढेको हो कि होइन?
ठिक उल्टो, काङ्ग्रेसलाई र हामीलाई दुइटैलाई झुक्याएर प्रचण्ड उता गए, केपी ओलीसँग गरे, प्रचण्ड काङ्ग्रेससँग नै उनी भनेर गएको होइन, अब बस्न सकिएन, अब हामी गठबन्धनमा अब हामी नबस्छौँ, सकिएन भनेर गएको होइन। हामीलाई पनि काङ्ग्रेससँग बस्न सकिएन, अब म त एमालेसँग गठबन्धन बनाउन जाने भने तपाईँको राय के छ भनेर सरसल्लाह गरेर गएको होइन थिएन है।
तपाईँहरूलाई पनि थाहा भएन, काङ्ग्रेसलाई पनि थाहा।
त्यसपछि अपर्दो थाहा भएपछि हामीले टोटल यसलाई इन्कार गऱ्यौँ कि हामीलाई थाहा नै नदिकन हामीसँग सरसल्लाह नगरिकन बनाएको गठबन्धन हामीलाई के मतलब, हामीलाई मतलब छैन भनेर हामीले पहिला वास्तै गरेनौँ। अर्को कुरो पहिलो सचिवालय बैठक बसेर पर्ख र हेर, हिजोको गठबन्धन किन टुट्यो त्यो पनि तर्क चाहियो, अनि आजको गठबन्धन किन बन्यो त्यो पनि तर्क चाहियो भन्यो। त्यही बिचमा चाहिँ यो गठबन्धन किन बन्यो भन्ने क्रममा चाहिँ नि प्रचण्ड आउने, केपी ओली आउने क्रम भयो, यो सिद्धियो यो बाटो।
एक सेकेन्ड, होइन, म काङ्ग्रेससँग आउँछु, तर यहाँ एउटा क्लियर गर्नुपर्ने एउटा कुरा।
अनि तपाईँले अब काङ्ग्रेससँग कुरो अब
त्यसो भए तपाईँहरूलाई पनि थाहा नदिकन, काङ्ग्रेसलाई पनि थाहा नदिकन यता पनि प्रधानमन्त्री त प्रचण्ड भइ नै हाल्नु भएको थियो, यतापट्टि गएर प्रधानमन्त्री प्रचण्ड हुनको लागि यहाँ के नपाएर उहाँ के पाउनु जानुभएको रहेछ, केही त भन्नुभयो होला
अब के भन्नुभयो भनेर हामीसँग सल्लाह भएन भन्ने कुरै भएन, मैले भनिहालेँ।
होइन? फर्किसकेपछि
गल्ती भयो भने त्यो सरसल्लाह गर्नु पर्थ्यो, गर्नु पऱ्यो।
गल्ती भयो,
मलाई काङ्ग्रेसभन्दा अलिक अलिक के भन्छ यही बाहिर आएकै कुराहरू गरेँ, हिन्दू राष्ट्रका कुरा के कुरा, अब यो जङ्गलबाट चाहिने के अरे चाहिने विद्रोहबाट राष्ट्रलाई क्षति पुगेका कुरा, यस्ता कुरा पोजिटिभ कुरा नलेखिकन नेगेटिभ कुराहरू काङ्ग्रेसले गोदावरी सम्मेलनमा लेख्यो।
यो त बनावटी कुरा भयो
बनावटी भने अलिअलि लेखे पनि थियो, त्यो बिउ खोज्नलाई सजिलो, आफ्नो पार्टीले लेख्छ, मैले तपाईँलाई हेर्ने दृष्टिकोण त मैले लेखेँ भन्नै पऱ्यो नि, नत्र कसरी अर्को पार्टी हुन्छ।
होइन? भने मतलब एउटा पार्टी त लेखिहाल्छ नि, नत्र कसरी अर्को पार्टी भयो त? भनेको प्रचण्डजीले बनावटी तर्क गर्नुभएछ,
जस बाहिर भन्नलाई उहाँले चाहिँ त्यही नै भन्नु र मलाई चाहिँ यो बृहत पछि वामपन्थी एकताको लागि पनि पार्टीभित्र दबाब भयो र भोलि आउँदो दिनमा यदि वाम एकता गर्ने हो भने एमालेसँगै हामी सहकार्य गर्दै जानुपर्छ, काङ्ग्रेससँग बसेर सहकार्य वाम सहकार भोलि वाम एकता हुन सक्दैन भन्ने मलाई पार्टीबाट पनि दबाब पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ मैले सल्लाह नगर्नु चाहिँ मबाट गल्ती भयो, तर यो बृहत वाम एकता गर्ने समेत दूरगामी उद्देश्य समेत राखेर यो काम भएको हो। अब केपीसँग तपाईँको जुन दूरी छ त्यो दूरीलाई चाहिँ म घटाउनलाई मध्यस्थको भूमिका खेल्छु भनेर पहिलो दिन गएँ, दोस्रो दिन लिएरै आएँ होइन। केपीसँगको दूरी घटाउनलाई म म्याक्सिमम् प्रयत्न गर्छु। त्यसैले म प्रधानमन्त्री हुने हुनाले केपी ओली प्रधानमन्त्री हुने होइन, म प्रधानमन्त्री हुने हो। त्यस कारणले तपाईँ बस्नुहोस्, त्यो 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 सरकारको पार्टमा तपाईँले कुनै असिलो मान्न परेन।
मद्दत गर्नुहोस्
बाँकी रह्यो हाम्रो आफ्नो भिन्दा भिन्दै कम्युनिस्ट पार्टी छँदैछ,
भनेको प्रचण्डजीले एकीकृत समाजवादीलाई चाहिँ त्यो कोर्टको खल्तीको काजु जस्तो बनाउनु भएको रहेछ, मन लाग्यो खाइदियो, नमन लाग्यो चाहिँ नि फ्यालिदियो,
बाँकी रह्यो भाइ त्यस्तो होइन। गल्ती कम्युनिस्ट पार्टीमा गल्ती रियलाइज गर्ने भन्छन्, आत्मालोचना गर्ने, स्वीकार्ने ती पार्टहरू पनि भयो त्यहाँ दुई दिनको भेटघाटमा, त्यो पार्ट सिद्धियो।
सिद्धिहाल्यो त्यसो भएदेखि। अब यता कङ्ग्रेसकोमा आउँ।
कङ्ग्रेसको कुरो त तपाईँले
कङ्ग्रेसको यो जसपा फुट्ने ताका चाहिँ खुब चर्चा भयो। केपी ओलीको भाषण त चर्चित भाषण आइ नै हाल्यो माधव नेपालले लक्षित गरेर। नेपाली कङ्ग्रेसले तपाईँहरूलाई, तपाईँको अध्यक्षलाई प्रधानमन्त्री बन्नुहोस् भनेर त्यसमा चाहिँ नि जसपालाई पनि सामेल गराएर यो एलायन्स बनाउँ जाउँ भनेर प्रस्ताव गरेको थियो कि थिएन?
मैले भनिहालेँ हामीले माग्न गएको भन्ने भाषा थियो तपाईँको, त्यो होइन, सिधो कुरो। नेपाली काङ्ग्रेसले चाहिँ नि हामीसँग सल्लाह गरेन, तपाईँहरूसँग गरेन, अब यस्तो बेइमानी गरेको स्थितिमा अर्को गठबन्धन बन्छ भने तपाईँ बन्दाखेरिको प्रधानमन्त्री तपाईँ बन्नुहोस् भनेर भनेकै हो, नभने होइन, नेपाली काङ्ग्रेसले भनेकै हो। तर त्यो भन्दा भन्दै पनि हामीले अघि भने मोगेरी लाल रङ्गिनी छ भने र नेपाली वामपन्थी मतदाताले एमाले पनि ती, प्रचण्ड पनि ती, दोस्रो कम्युनिस्ट पार्टी हुँदा हुँदै माधव नेपालका दुवैजना अनुरोध गर्न जाँदा पनि मानेन भने माधव नेपाल चाहिँ वाम एकता विरोधी रहेछ भनेर सम्पूर्ण यो वामपन्थी एकता नहुनुको अवसर जति हाम्रो टाउकोमा भइसकेको थियो। दुईजना गए, घरमै गए, एक दिन होइन दुई दिन गएको भनेर भन्दाखेरि पनि यो चाहिँ भणुवा चाहिँ को रहेछ भन्दा माधव नेपाल रहेछ। हाम्रो निर्माणाधीन पार्टीमा हाम्रो पनि आउने, हामीसँग आउने भने वामपन्थी मतदाता नै हुन् हामीसँग आउने हो। तिनले सुन्दाखेरि चाहिँ ए हो त, प्रचण्ड पनि गएकै हो, नारायण काजी गएकै हो, केपी ओली गएकै हो, दुईचोटि गएको भनेर मिडियामा आएकै हो, उनीहरूले पनि स्वीकारेकै हुन् गएको कुरो। तर चाहिँ यो वामपन्थी एकता भाँड्ने चाहिँ बन्नी बनिसक्यो, भाँड्ने माधव नेपाल भन्ने भाष्य खडा गर्छ हुन्छ भनेर हामी उताबाट प्रधानमन्त्रीको अफर आउँदा आउँदै पनि हामी डरले होइन, डरले मानसिकता जे छ, एमाले छट्टु हो, उसले भोट लिन प्रचण्ड भन्दा पनि एमाले छट्टु हो, यो भोट लिनको लागि उसले गरेछ भन्ने कुरो हामी क्लियरै थियौँ।
डरले, डरै त हो नि यो। होइन,
म अहिले पनि क्लियर छु कि त्यसपछिका गतिविधिबाट उसको व्यवहारबाट थाहा भएको नि। भोट लिएको सिद्धिएको भोलिपल्टैबाट केन्द्रमा विश्वासको मत अनि प्रदेश प्रदेशमा मत लिएपछि त्यसपछि लगत्तैबाट चाहिँ व्यवहार बोली सम्पूर्ण बदलिहाल्ने। त्यो अस्ति आउँदा माधवीको घरमा आउँदा रुजिया बिरालो जस्तो आएको र भिजिया मुसा जस्तो आएको मान्छेहरू त एकैचोटि फेरि बिरालो र बाघ भइहाले। त्यसैबाट देखियो जुन मैले शङ्का गरेको थिएँ त्यो त प्रमाणितै हो। त्यसले गर्दाखेरि प्रधानमन्त्रीको अफर उताबाट आएकै हो। तर हामीले यो वृहत वाम एकता समेतको प्रसङ्ग आएको हुनाले
यो अहिले तपाईँहरूलाई माधव नेपाललाई प्रधानमन्त्रीको अफर गर्दाखेरिको खतरा एउटा के हो भने जसपा फुट्यो
जसपा त मैले अन्तर्विरोध त पहिलेदेखि नै छ भन्ने मलाई थाहा थियो। जसपाका केही केन्द्रीय सदस्यहरू, पोलिट ब्युरो सदस्यहरू मैसँग सम्बन्धित भएर आउनलाई 4 जना केन्द्रीय सदस्य, 2 जना त्योभन्दा माथिको उनीहरूको के पोलिटको स्थायी के भन्छ कुनै शब्दहरू आउन भनेर मसँग त झन्डै झन्डै 1-1.5 वर्षदेखि एक्सर्साइजमा थिएँ।
तपाईँकोमा आउनलाई,
किन त्यहाँ बस्नै सकिएन। अब उपेन्द्रले पनि टेर्दै टेर्दैन, यतापट्टि राजेन्द्र श्रेष्ठले पेला पेलै गर्छ, के गरी भन्थ्यो भनेर। तर अब हामी आफ्नै कजिङ्गल पार्टी अधिवेशन के अधिवेशन कहिले पार्टीका खोइ के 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 भनौँ न, यस्तो काजीको पार्टीमा मैले दुईचोटि दुई राउन्ड कुरा पनि गरेँ। एकचोटि माधव नेपाललाई पनि भेटाएँ, एकचोटि बेदुराम भूषाललाई पनि भेटाएँ। अब तर पनि चाहिँ नि त्यो दुईजना त्यहाँका जेन्युनलाई भेटाएँ। अब मैले जुन देखेको र उहाँहरूले देख्न सक्नु भएन के भयो पनि। अनि त्यसपछि त्यति बेला त्यसलाई चासो लिएर गर्न भएन। उनीहरूले पनि 3-3 महिनामा फोन गरेर दाइ के भयो भने भन्ने एक कुरा राखेको छु भन्ने, फेरि फेरि दाइ के भयो भन्ने गर्दा गर्दै अहिले विवादित भयो। विवादितमा कतापट्टि बसेको छ नि त्यो थाहा छैन मलाई।
भनेपछि विवाद त्यहाँ पहिलेदेखि नै थियो त्यो।
त्यो पहिलेदेखि त्यो बस्नै नसक्ने भन्ने कुरो थियो।
तर मैले के बुझ्दै थिएँ भने माधव नेपाल प्रधानमन्त्री हुने कुरा, माधव नेपालसँग नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसलाई जसपा, यो जुन एलायन्स बन्न आँटेको थियो त्यसपछि चाहिँ अब प्रधानमन्त्रीले गएर भाषणै गर्नुभयो, अनेक गर्नु पर्दो रहेछ शासन सत्ता टिकाउनको लागि भनेपछि त पार्टी फुटाएँ भन्ने सम्मको कुरा त उहाँले गरिहाल्नुभयो।
त्यो त हो, अनि त्यो त हो बुझेँ, हो हो होइन त्यो त हो बुझेँ। जसो पनि कम्फर्टेबल चाहिँ नि उसलाई चाहिँ नि काङ्ग्रेससँगै थियो होइन, त्यो भनेर फोरेर गएपछि ऊ पनि बाध्य भएर त्यहाँ बस्नुपर्ने स्थितिमा थियो होइन। एज अ प्रचण्डको हकमा चाहिँ हामीले अलिकति केही लचकता देखिए पनि एमालेको नेतामा त्यो लचकता थिएन र यो समस्या आउँछ भन्ने कुरो हामीलाई पहिले थाहा थियो।
यो गठबन्धनमा जसपालाई माधव नेपालले ल्याउनु भएको कि प्रचण्डजीले ल्याउनु भएको अहिलेको सरकारकोमा?
केमा होइन, सिधै पहिला उनी गयो, उनी गएको, पहिला चार थरी बस्या हुने, हामीलाई त बोलाएकै होइन नि। पहिला चार थरी बस्या हुन्, त्यसको भोलिपल्टबाट चाहिँ नि अझ पर्सिपल्ट कि भोलिपल्टबाट आउन सुरु गरेको त हो नि।
भनेपछि जसपा फुट्यो, जसपा फुटको भय तपाईँहरूलाई कति भयो?
छैन,
म के सुन्दैछु भने एमाले र केपी ओली अब 76-3 अनुसारको सरकार निर्माण गर्नको लागि आधारहरू तयार पार्दैछन् र ठुलो दल बन्नको लागि।
मैले बुझेँ सङ्ख्या अब 10 जना सङ्ख्या थप्यो भने काङ्ग्रेसभन्दा ठुलो हुन्छ, अथवा 8-9 जना थप्यो भने त्यसले गर्दा अहिले 76-77 त हो नि अहिले एमालेको, काङ्ग्रेसको पनि चाहिँ नि 88 कि 89 त हो नि, 10 त जसरी पनि चाहियो, 10-11
89। यसको मतलब चाहिँ नि अरू केही पार्टीहरू फुट्ने खतरा त बढेर गयो
छैन। फुट्दैमा एमालेको सङ्ख्या बढ्ने होइन नि। अशोक राई फुटेर 7 जना गएर एमालेको सङ्ख्या बढेर एमालेको सङ्ख्या त्यही छ नि, यथावतै छ नि। हिजो पार्लियामेन्टमा 77 जनाले भोट हाले, त्यो अर्को पार्टी फुट्यो भन्ने बित्तिकै त्यो एमाले भयो र
भनेपछि एमाले यो नसोचे पो फुटाइदिन्छु, ल्याउँछु, हाम्रो पार्टी ठुलो बनाउँछु भनेर।
कसरी सोचिन्छ नि? पार्टी एकता गर्नु पऱ्यो, जानु पऱ्यो, त्यसको लागि निर्वाचन आयोगको प्रक्रिया छ, दल सम्बन्धी ऐनको प्रक्रिया छ। त्यो त्यत्तिकै गएर त्यो जो जो भयो सबै मेरै भयो भनेर गनेर त हुँदैन त।
सरकारमा तपाईँहरू सँगै हुनुहुन्छ। फेरि अस्ति मैले एउटा फरक धारको अभिव्यक्ति तपाईँहरूको सुन्दै थिएँ कि अब झारा त्यहाँ त बचाउ गरिरहेका छन् यो सहकारी ठगी काण्डमा, माओवादी बचाउ गरिराखेका छ, एमाले पनि केपी ओली स्वयं बचाउ गरेर बसिराख्नु भएको छ रविजीको। तपाईँहरूको तर्फबाट बोलेको सुन्दै थिएँ, होइन समिति त बनाउनु पर्यो नि, बदमासी भएको छ भने भनेर। तपाईँहरू मतलब चाहिँ के अलिकति अहिले विभीषणको रोलमा हो,
होइन, सत्य सत्य हामी अलग पार्टी हौ, हाम्रो पार्टीको अलग धारणा छ।
तर सरकारमा सँगै हुनुहुन्छ
कहिलेकाहीँ हामीले सडकमा जुलुस निकाल्नुपर्ने पनि हुनसक्छ। सरकारमा सँगै छ भन्नुको अर्थ जायज नाजायज सबै कुरो बोकेर हिँड्ने भन्ने कुरो होइन नि त। पार्टीको त आफ्नो धारणा हुन्छ, हामी पार्टीको तर्फबाट हामी आफ्नो दृष्टिकोण राख्छौँ नि। पार्टीको तर्फबाट सरकारले गरेका काम ठिक बेठिक सरकारको मूल्याङ्कन त हामी पार्टीको तर्फबाट गर्छौँ।
भनेपछि त्यो सहकारी ठगी काण्डमा समिति बन्नुपर्छ भन्ने कुरामा तपाईँहरूको स्ट्रङ मत छ।
अनि यत्रो लाखौँको सहकारी पैसा ठगी भयो भन्ने कुरो चाहिँ स्वीकार्ने, अनि त्यो ठगी भएको चाहिँ छानबिन गरेर कारवाही गर्नुपर्छ भन्ने कुरो चाहिँ अस्वीकार गर्ने भन्ने हुन्छ त, त्यस्तो पनि पार्टी हुन्छ। तपाईँ मुद्दा चाहिँ स्वीकार गर्ने, यति अरब सहकारीको ठगी भएको छ भनेर सङ्घ संस्थाका नाम पनि लिने, पैसा त्यसका नेताको नाम पनि लिने, त्यसका पदाधिकारीको नाम पनि लिने, कति भागे कति समातिए भनेर कतिवटा मुद्दा पनि चलाउने, अनि त्यो गर्नुपर्छ भनेर भन्ने कुरो चाहिँ नि गठबन्धन र विपरीत कुरो कसरी भयो? त्यो
त्यो व्यक्ति तोकेर र संस्था तोकेर चाहिँ समिति नबनाऊ भन्ने कुरा चाहिँ कति जायज कुरा हो?
जायज छैन नि। जनार्दन शर्माको नामै तोकेर बनायो नि समिति, नामै तोकेर बनाएन। अर्थ मन्त्रालयमा बजेट बनाउँदा हुने, योभन्दा अगाडि र अब पछाडि हुने घटनाहरूको विषयमा छानबिन गरौँ भनेर बनाए होइन नि त। जनार्दन शर्माले बजेट बनाउँदा फलानु तोकिएको मान्छे अर्थ मन्त्रालयमा प्रवेश गराएर सँगै राखेको थियो कि थिएन भनेर छानबिन गरे हो नि त। बजेट बनाउने क्रममा बाहिरी मान्छे प्रवेश गर्न हुने कि नहुने, योभन्दा पछि पहिला कति भएको थियो, अहिले कति भएको छ र भोलि कसरी रोक्ने भनेर बृहत् समिति बनाएको त होइन नि त। नामै तोकेर बनायो,
विषय केन्द्रित भएर, व्यक्ति केन्द्रित भएर
नामै तोकेर कृष्णबहादुर महराको नामै तोकेर बनायो।
प्रचण्डजीले भुल्नु भएछ है क्या यो कुरा त्यसो
अनि त्यो त्यत्रो एमाले त्यत्रो आन्दोलन संसद जाम गरे होइन, सिबिआईले हेर्दैछ, अर्कोले हेर्दैछ, अनुसन्धान गर्ने निकायले गर्दैछ भन्दाखेरि अह स्वयं सरकार सत्तामा बसेको भएको हुनाले, ढाकछोप गर्ने हुनाले, प्रधानमन्त्री पनि त्यही पार्टीको भएको हुनाले महराको भेप्रभु चाहिँ नि गर्दैन भनेर सदनमा दिनदिनै उफ्रेर नारा लगाएपछि बनाएको होइन, नामै तोकेर बनायो। उनीहरूले पनि नामै तोकेर मागेका हुन्।
भनेपछि अहिले रविजीको यो केसमा पनि नामै तोकेर समिति बनाउनु पर्छ भन्नेमा तपाईँहरू पनि,
बनाउनु पर्यो, व्यक्तिमा छानबिन हुने गरी भन्नु पर्यो।
तर अस्ति रविजीले पनि बोल्नुभयो, अरूहरूले पनि बोलेको, एमालेको नेताहरूले पनि बोलेको सुन्यो, व्यक्ति तोकेर नाम बनिँदैन, कहाँ कहाँ भएका छन् नीतिगत रूपमा चाहिँ नि भएका भ्रष्टाचार।
ए त्यो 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 अघि बनाउँदै नबनाए भइगयो नि। नीतिगत रूपबाट सहकारी ठगी गरे बेमान हुन्, त्यस्तो गर्न हुन्न भनेर को चाहिँ तयार थिएन? तपाईँ पनि तयारै हुनुहुन्छ नि। सहकारीमा गएर ठगे बेमान ठिक छ, यो खाएको एकदम राम्रो छ, जायज छ भनेर कसले बोलेको त? कसले भनेको छ? तपाईँ सडकमा गएर एउटा माइक लिएर सोध्नुहोस्, सहकारी ठगे गरेर कारवाही हुनुपर्छ कि पर्दैन भन्दा पर्छ भनिहाल्छ नि। अनि को को हो त कारवाही गर्नुपर्ने भने खै बाबु त्यो नाम त मलाई थाहा छैन भन्छ उसले। किन तपाईँ जस्तो हामी जस्तो यसै ऊ त्यसमा नजिकैबाट छैन।
त्यसरी त हेर्दैन उसले। यसमा एमाले जस्तै काण्ड उठेको छ रविजीको बारेमा होइन, एमाले पुरै प्रोटेक्सन गर्नुपर्ने कारण चाहिँ के छ यसमा?
होइन रविजी होइन, त्यो रविजी यदि तपाईँ भइदिए भए मान्नुहोस् प्रकाश सर, यदि रविजी प्रकाश भइदिएर पार्लियामेन्ट सदस्य वा चाहिँ नि एउटा नागरिक इत्यादि भए यो बनाउनै पर्दैन थियो। यो कुराको चुरो र अर्थमा नपुगेपछि बडो समस्या हुन्छ। छानबिन गर्ने सिबिआईदेखि सबै गृह मन्त्रालय मातहतमा विवादित नाम भएको व्यक्ति गृहमन्त्री, संसदीय समितिमा आइजीलाई अगाडि राख्छ, आइजी साहब मेरो विषयमा केही छ त? छैन हजुर, सबै क्लियर छ। अनि त्यो 20 भोट त्यो खुस्क्यो भने सरकार खुस्किन्छ। प्रधानमन्त्रीज्यू के हो रवि लामिछानेको विषय भने होइन मैले सबैतिर विषय क्लियर छ। अनि एमाले त देखिहाल्नुभयो, बिच्छीले टोके जस्तो हुन्छ। गिरिबन्धु टी स्टेट र सहकारी भन्ने बित्तिकै बिच्छीले रोटे कमिलाले टोके जस्तो बुरुक्कै उफ्रिहाल्छ। अरू विषयमा यति उफ्रिया देख्नुहुन्न नि।
अनि गिरिबन्धुमा उफ्रेको त बुझ्यो, त्यहाँ केपीओलीको नाम मुछ्यो भनेर, सहकारीमा चाहिँ
अनि उही त्यसो भएन, यो अघिल्लो गठबन्धन तोड्नै पर्ने थियो। सुरुदेखिको हाम्रो मिसन त्यही हो, गठबन्धन तोड्यौँ, हाम्रो विजय नै त्यही हो। अब यो गठबन्धन जोगाएर मिसन 84मा हामी जानुपर्छ भनेको काङ्ग्रेससँग चुनावमा टक्कर पर्ने हो, त्यसलाई बाहिर राखेर हामीले यसलाई जोगाएर जानुपर्छ भनेको चाहिँ जोगाउनुलाई त जोगाउनु परेको बाबुलाई पनि,
अनि उहाँले बाबुलाई जगाइराख्नु भयो।
बाबुलाई जोगाउनु पऱ्यो, नत्र हुँदैन फेरि। त्यस कारण ऊभन्दा पनि चर्को स्वरले चाहिँ उनी उभिन्छन्।
यो सहकारी र गिरिबन्धु चाहिँ मुद्दा लेनदेन भएको देख्नुहुन्छ कि देख्नुहुन्न?
लेनदेन त्यो अघोषित रूपबाटै हुन्छ नि। अब गृह मन्त्रालयले छानबिन गर्ने कुरामा प्रहरी सिआइबीलाई त्यो रवि भन्दा टी स्टेटमा प्रवेश गर्न दिँदैन। अनि यतापट्टि चाहिँ नि खबरदार ऊ त्यस्तो त्यो दुधले नुहाएको व्यक्तिलाई चाहिँ नि दोषी देख्ने भनेर खबरदार गरेर चाहिँ नि औँला ठडाउनको काममा गरिरहेका छन्। स्वार्थ भने त्यति हो। फेरि
किनभने रोस्टरमा त्यत्रो बेर बोल्दा रविजीले गृहमन्त्रीको रूपमा बोल्नु भयो नि त उहाँले, त्यो टी स्टेटको बारेमा त उहाँले एक वाक्य पनि
कुनै पनि ओम्नी सोम्नी टी स्टेट 70 करोड कता कता कुन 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 सहकारीमा बोर्ड मेम्बर भएको पोखराको कि कहाँको के आचार्यसम्मको भन्न भ्याए, बागलुङको चाहिँ नगर मेयर के नेपाली सहकारी ठगेर ठगेर चाहिँ नि मेयरै छोडेर हिँडेको 6 महिना भइसक्यो। बागलुङको कि ढोरपाटन नगरपालिकाको मेयर एमालेको, त्यहाँसम्म त उनीहरूको आँखा पुग्ने कुरै आएन। कुन सहकारीको सदस्य भएको मान्छे जो वडा अध्यक्ष उठ्न खोजेको थियो, काङ्ग्रेसले टिकट दिएन, वडा अध्यक्ष हुन पाएको छैन, त्यो आचार्य पनि त्यहाँ चाहिँ सहकारीको मेम्बरमा थियो भन्नसम्म भ्याए। तर चाहिँ बागलुङको चाहिँ ढोरपाटनै जस्तो लाग्छ मलाई को मेयर एमालेको नेपाली थर चाहिँ नि 6-8 महिनादेखि फरारै छन्, स्वदेशमा चाहिँ विदेशमा थाहा छैन। तर चाहिँ नि त्यो त आँखा पुग्ने त्यहाँ त्यस्तो कुरो त धेरै कतिवटा यो अब यति होल्डिङलाई के अरे त्यो गोकर्ण रिसोर्ट 5-7 वर्ष 12 वर्ष बाँकी हुँदा हुँदै एकैचोटि फेरि अरू 50-100 वर्षलाई दिएका कुरा यस्तै धेरै धेरै कुराहरू छन् उसमा। म स्वास्थ्य मन्त्री भएर बसेँ के कोभिडको बेलामा ल्याएर थन्केर बसे अरबौँका सामान, एउटा सामान भनेर अर्को सामान ल्याएर गोदाममा छ, स्वास्थ्य मन्त्रालय जानुहोस्, विभागमा जानुहोस्।
तपाईँले कराप झ्याप पारेर थुन्नु पर्थ्यो नि,
ओम्नीका बेलामा छानबिन गरेर भन्यो भने अख्तियारले म छानबिन गरिरहेको छु भन्यो, छानबिन गरेर कहिले रिजल्ट आउने थाहा छैन।
त्यो झ्यापझुप सामान थुन्नु मिल्दैन,
कहाँ तपाईँले पनि मिल्दैन, मैले पनि मिल्दैन नि। त्यो अख्तियारी त्यो उसलाई हुन हामीले त भनिदिने देखाइदिनेसम्म न हो, तपाईँहरूले पनि मिडियाले पनि भन्ने देखाइदिने हो नि। आफ्नो ठाउँ छ नि, त्यस कारण आफ्नो ड्युटी छन्, कुन निकायले के गर्ने भन्ने ड्युटी छ नि।
ए यो बदमास भनेर लहर थुनिदिनु मिल्दैन।
महिला बालबालिका मन्त्रीले गएर चाहिँ
होइन जस्तो मान्छेले प्रश्न गर्छ नि होइन, तपाईँ मन्त्री भएर के गर्नुभयो त, त्यो बदमास रहेछ त किन नथुनेको त भन्छ नि।
आफ्नो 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 फाँटको हुन्छ, आफ्नो फाँटको म जुन मन्त्री हो त्यो मन्त्रालय अन्तर्गतको चाहिँ नि भन्न मिल्छ फेरि त्यो।
यो भनेपछि बडा जेलिएको विषय छ, बोलिँदैन तर मुद्दाको लेनदेन हुन्छ, सेटिङहरू भित्रभित्र हुन्छन् जुन देखिँदैन।
कहिले कहिलेकाहीँ त्यस्तो नि हुन्छ, अनि फेरि स्थिति बदलेपछि फेरि बाहिर आउँछ।
यो सहकारीको मुद्दा मान्नुहोस् समिति बनेन भने सेलाएर जान्छ।
अहिले कैयौँ मुद्दा शान्त भएर निस्केर आएको छैन भने ललिता निवास आएन, मुद्दै दर्ता हुन पुग्यो, वाइट बडी आएन, ललिता निवासको फेरि पहिला मुद्दा दर्ता गरेर पुगेन भनेर फेरि के भन्छ पूरक आयो, भुटानी शरणार्थीमा मुद्दा दर्ता गरिसक्यो, फेरि पूरक आएको, फेरि पूरक दर्ता गर्यो, वाइट बडीको दर्ता गर्यो, अथवा यस्ता यस्ता कैयौँ चिजहरू 15 टिकापुरको कति वर्ष अगाडिको, स्काउटको कति वर्ष अगाडिको, भृकुटी मण्डपको मेलालाई दिएको कति वर्ष अगाडिदेखि, कहिलेदेखि तपाईँहरूले मिडियाले उठाएको, अब यस्ता यस्ता कौडीको भाउमा यसो गरेर अनियमितता गराएको भनेर बाल मन्दिरको विषय नउठ्यायो भने उहिले उठायो नि, तर अन्डर करेन्ट त गइरहेको रहेछ नि त।
उठ्या हो
अन्डर करेन्ट गएर बाल मन्दिरको पनि मुद्दामा पुग्यो, अर्को पनि मुद्दामा पुग्यो, अर्को पनि मुद्दामा पुग्यो।
भनेपछि
कैयौँ कुरो अन्डर करेन्ट भइरहेको पनि हुन्छ। एक कैयौँ कुरो तत्कालीन सरकारको स्वार्थ गाँसिया भए दबाएर रहेको हुन्छ, तर सरकार परिवर्तन हुने बित्तिकै त्यो दबेको चिज फेरि बाहिर निस्किन्छ।
दबिएर बसेका अनुसन्धानकर्ताहरू फेरि जुर्मुराउँछन्, हिजो गरेको रोकिएको फाइल अब चलाउने हो, हिजो पो चलाउनु पाइएन त, अब त मिल्यो भनेर फेरि उनीहरू पनि उत्साहित हुन्छन्। यस्ता यस्ता घटनाहरू पनि हुन्छ।
भनेपछि आज तपाईँले छोपेर राख्नु भन्दैमा छोपिने कुराहरू
त्यो सम्भवै छैन। यत्रो विधि आइसकेको त्यो कहाँ छोप, एक सबै दलले छोपेर भने तपाईँहरूले कहाँ छोप्न दिनुहुन्छ?
जस्तै यो ललिता निवासमा माधव नेपालको पनि नाम आयो होइन, तपाईँले अहिले पूरक प्रतिवेदनको कुरा गर्नुभयो नि, नाम त जोडेर पछि आयो माधव नेपाल र बाबुराम भट्टराईको नाम, त्यसले कति ड्यामेज गर्यो?
छैन, ड्यामेज गरेको छैन। कैयौँवटा क्यारेक्टर र चरित्र चाहिँ कस्तो हुँदो रहेछ भने मान्छेले कतै न कतै अनुभूत गरिरहेको हुन्छ कि, बुझ्नुभयो नि कि कतै न कतै तपाईँ लाइफ स्टाइल के छ, तपाईँ के गरिरहनु भएको छ भन्ने कुरो तपाईँले कसैले थाहा छैन भन्दा भन्दै पनि देखिएको हुन्छ, तपाईँको व्यवहारै देखिन्छ।
कसैले कसैले त वाच गरिरहेको हुन्छ,
ल एकछिनलाई मान्नु, म सजिलो भनिदिन्छु, तपाईँ माधव नेपालको घर जानुहोस्, बैठक कोठा जानुहोस्, विदेशी राजदूतलाई भेट्ने पनि त्यहीँ हो, अथवा कुनै मन्त्री आयो विदेशको भने पनि भेट्ने कोठा त्यही हो, त्योभन्दा फेरि अर्को छैन। अहिले पनि जानुहोस्, घर हेर्नुहोस् पहिला कुरो, अनि घरभित्र कोठामा भन्नुहोस्, अनि त्यो भेट्ने प्रतीक्षा लगाएर कोठा हेर्नुहोस्।
नेताहरू त सम्पत्ति लुकाउँछ नि।
पख्न भने भन्दैछु त म भन्दैछु त, ठिक छ, लुकाएको भए लुकाएकै मानिदिनुहोस्, त्यो पनि आपत्ति भएन मलाई, त्यो पनि आपत्ति भएन। अनि त्यसपछि केपी ओलीको जानुहोस्, बैठक कोठा र घर हेर्नुहोस्, बैठक कोठा हेर्नुहोस्, अनि पाहुना साहुनालाई भेट्ने त्यो कक्ष हेर्नुहोस्, अथवा अर्को काङ्ग्रेसको नेताको गएर हेर्नुहोस्, अथवा अर्को नेताको गएर हेर्नुहोस्, सरल आँखाले देख्न सकिन्छ नि। त्यो लगाएका सुट र कपडा हेर्नुहोस्, कुन क्वालिटीका कहाँ कस्तो कस्तो लगाएको छ, कति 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 थान चाहिँ फेरिया फेरि छ भन्ने कुरो बेला बेलामा खोजेको फोटो सबै जम्मा गर्नु होला। यस्ता यस्ता अनेक चिजबाट गाडी के छ चढेर हिँडे, जीवनशैली के छ, यस्ता हरेक चिजबाट मूल्याङ्कन गर्न सकिन्छ।
यो गिरिबन्धु टी स्टेटले चाहिँ केपी ओलीलाई लखेट्ने देख्नुहुन्छ?
अदालतले सम्पूर्ण चिजै भनिदिइसकेपछि त्योभन्दा बेगर के रह्यो भने अदालतले सम्पूर्ण चिज अब हुँदा हुँदा नकचराहरू चाहिँ सम्पूर्ण पार्लियामेन्टलाई मुद्दा चलान भन्नु पुग्यो। अब यो नकचरो भन्छ यसलाई, नियत कसको कहाँ के छ भन्ने कुरो देखिन्छ नि। हो, त्यस कारणले गर्दाखेरि चाहिँ नि सर्वोच्चले पनि चाहिँ नि त्यसरी सर्वोच्च पार्लियामेन्टलाई कारवाही गर्नु पर्दैन भनेर त्यो कानुनलाई यथावत राख्दै, किन पार्लियामेन्टले पास गरेको कानुनमा प्रवेश गर्न सक्दैन थियो, तर त्यसको व्याख्या गरिदियो। यो टेबलको ठाउँमा अर्को टेबल ल्याउने हो भने यही क्वालिटीको यति नै बलियो, यति नै लगभग 1-2 रुपियाँ फरक पर्ला, यति नै मूल्य पर्ने र यस्तै ठाउँमा राख्न गरी बालुवाटारको एक छेउछाउमा राख्न मिल्ने गरी खालको मात्रै तिमीले गर्न पाउँछौ। अनि यो यसले थाम्न सक्ने क्षमता बलियो, यी सबै चिज मिलाएर मात्रै गर भन्दै व्याख्या गर्दै ट्याक्कै रोक्यो कुरो। नत्र कोशी प्रदेशभरि जहाँसुकै त्यति जग्गा किन्ने पाए पुग्थ्यो। क्याबिनेटमा प्रधानमन्त्रीज्यूले निर्णय गरेको त्यही नै हो।
अहिले तपाईँले भन्नु नि, तर अब गिरिबन्धुको कुरा आउने बित्तिकै बिच्छीले टोके जस्तो हुन्छ। अब
एकचोटि ऐन बहुमत भएको बेलामा ऐन पास गर्नु हो, 74मा बहुमत आएपछि प्रधानमन्त्री भएको बेलामा यता हामीले पेल्दै पेल्दै गएपछि ऐन पास गर्नुभयो। अनि त्यसपछि चाहिँ नि लास्टमा सरकार ठ्याक्क छोड्नु पर्ने बेलामा बढीमा एक हप्ता 5 दिन अगाडि होला क्याबिनेटबाट निर्णय गरेर कोशी अञ्चलभरि जहाँसुकै लिने गरी अनुमति दिएको छ भन्थ्यो। कोशी अञ्चलभरि, कोशी प्रदेशभरि कस्ता कस्ता जग्गा होलान्, कहाँ बिर्तामोड झापाको जग्गा, कहाँ कोशी प्रदेशभरि केचना, भारतको बोर्डर केचनादेखि माथिको के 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 टारसम्म कस्तो जग्गा। मेरो मकवानपुर जिल्लामा राक्सीराङ चेपाङ बस्ती छ, अहिले पनि तपाईँले 1 लाख रुपियाँ रोपनी जग्गा फालेर पाउनुहुन्छ। यहीँ ललितपुर तपाईँ किन्नुहुन्छ भने यो के अरे हेटौँडा जाने बाटो ठेङ्गनतिर जाने के अरे टिका भैरवभन्दा उता मसँग अहिले पनि चाहिँ नि मेरो भागको चार रोपनी जग्गा छ। मैले किनेको सम्भवतः 68-69 सालमा 1 लाख रुपियाँ रोपनी हो किने, 68-69 अहिले 12 वर्ष भयो होइन।
रोपनीको
रोपनीको 4 रोपनी छ, मैले 5 लाख चान्चुन हाले हो है, अहिले पनि 4 रोपनी छ। अब त्यो पाएँ म 4 लाख लिन्छु, नपाए त मैले 3 लाख क्या दिनुभयो भने 12 लाख रुपियाँ दिनुहोस्, म त्यो सबै पास गरिदिन्छु मेरो। अनि यो काठमाडौँ बाँसबारीको छाला जुत्ताको जग्गा सट्टा भर्न त्यो मेरो 4 रोपनीमा लगेर यो 4 रोपनी निजी गराउने, अनि त्यो 4को सट्टा 4 त्यहाँ छ भनेर खोज्न हो। यो बेइमानी अरबौँ खरबौँ नेपालमा भएको आर्थिक अनियमितताको सबभन्दा चर्को सम्भवतः यो गिरिबन्दीभन्दा ठुलो स्केलको भ्रष्टाचारको काण्ड त अब सायद हुँदैन होला भन्छु म। जहाज किने पनि 5-10 अरब आउने हो भ्रष्टाचार, 2-4 अरब आउने हो। अर्को मिसाइलै बनायो भने पनि 10-20 अरब आउला, अर्को के बनायो भने नि आउला, के बनायो भने आउला। यो खरबौँको यो 443 बिघा
कति हो कति हो।
धुरको त्यहाँ अहिले तपाईँ किन्न जानुभयो भने 15 देखि 20 लाख रुपियाँ छ। अब कल्पनाको त्यहाँ गर्नु त्यो क्यालकुलेटर स्यालकुलेटर त्यो कम्प्युटर केही नै नहुने त्यो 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 अङ्क।
तर अब संसदमा फेरि कुरा उठ्ने त त्यही संसदमा हो, फेरि कुरा उठ्ने त मिडियामा नै हो।
हो।
अब संसदमा कुरा उठ्ने ठाउँमा त्यहाँ नेपाली कङ्ग्रेस अरू विपक्षी दलहरू विरोध गरिराखेका छन्, देखिराख्नु भयो होला विश्वासको मत प्रधानमन्त्रीले कसरी लिनुभयो होइन? रोस्टरमा गएर तपाईँहरूले अबको कस्तो दुर्गति बेहोर्नुपर्छ प्रधानमन्त्रीको चुनौती छ। गृहमन्त्रीजीले के भन्नुभयो, जगजाहेर छ। राज्यले यसरी बोल्न मिल्छ?
होइन, मैले पार्लियामेन्टमा बसेको बेलामा कहिलेकाहीँ सत्ता पक्षबाट हामी सत्ता पक्ष पनि भइयो नि त विभिन्न बेलामा त भएर चाहिँ टेबल ठेकेर बोल्न उभिन खोज्दाखेरि मैले सुनेको सुनाइएको मलाई र मेरो स्वर दबाइएको अथवा थिचिएको अथवा म कन्भिन्स भएको, सदनमा प्रतिपक्षले नारा लाउँछ, माग गर्छ, उसले आफ्नो कुरो गर्छ, तर सत्ता पक्षले चाहिँ नि ऊ जस्तै गरी वेल गर्न जाने, त जाने वेल गर्न, म जाने, त नारा लाउने मैले लाउने भनेर सत्ता पक्षले गर्दैन। सत्ता पक्ष भनेको प्रधानमन्त्रीदेखि लिएर त्यो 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 पार्टलाई सहयोग गर्ने माननीयसम्म, अझ मान्य पनि अझ खुकुलो होला। मन्त्री र प्रधानमन्त्री भनेको त चाहिँ आफ्नो जिम्मेवारीको ठाउँ हो है। त्यसैले यी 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 के भन्छ, नकचरो भएपछि केही सिप पनि लाग्दैन। तपाईँलाई एउटा म उदाहरण दिन्छु। नारायण काजीले के भनेको थिए एकचोटि, न कुनै कोर्टका कुरा सुनिन्छ न कुनै टारका कुरा सुनिन्छ, दोषी देख्यो भने ठोकिन्छ, न कोर्टका न टारका।
भनेको थिएँ।
कोर्ट त कालीकोट पनि थियो, कहाँ कहाँ थियो, कति कति तिब्री कोर्ट, ज्वारी कोर्ट, के के कोर्ट छन्, के के कोर्ट छन्, टार पनि बालुवा टार पनि थियो, अरू अरू धेरै टार पनि छन्, धेरै धेरै टार छन् नेपालभरि।
बुझ्नेले बालकोट बुझे, खुमलटार पनि छ
तर केपी ओली त बुरुक्कै उफ्रे, के हो कोर्ट, जे मन लाग्यो त्यही बोल्ने, माफी माग्नुपर्छ, न बालकोट भनेको छ। त्यतिसम्म गर्ने अहिले गृहमन्त्रीले लगभग साङ्केतिक देख्ने बुझ्ने भाषामा बोलेको कुरो माफी माग्नुपर्छ कि पर्दैन? अब कि पुष्टि गर्नु पर्यो कि माफी माग्नु पर्यो?
नत्र।
नत्र भने त हङ्गामा हुन्छ नि, किन हुँदैन? हिजो कोर्ट र टार भन्दाखेरि चाहिँ मलाई नै भन्यो भनेर त्यो नारायण काजीलाई बोल्न पनि लगायो, मेरो उद्देश्य त्यो होइन भनेर।
तर हङ्गामा होइन, हङ्गामा पनि त के भयो र, अब त्यहाँ काङ्ग्रेस राप्रपाहरूले विरोध गरिराखेका छन्, वेल घेराउ गरिरहेका छन्, मर्यादा पालकहरूले छेकेर भित्रपट्टिबाट एउटा बाटो निकालेर फटाफट बिलहरू पास भएको छ।
90 केही फरक ठिकै छ, यो ठिकै छ, पहिला पनि भएको थियो, यो ठिकै छ। यो त विरोध गर्ने प्रक्रियाको कुरा, उसमा किन मुखामुखी नगरे, किन हात नहाले भन्ने प्रसङ्गसम्म हामी पुग्यौँ भने हुँदैन। यी प्रक्रियाको कुरा हुन्। कहिलेकाहीँ प्रधानमन्त्रीलाई विरोध गर्दा गर्दै गयो, हामीले के दर्ता गरायौँ भन्दा हामी विरोध गर्दा गर्दै गऱ्यो भनेर काङ्ग्रेसले आफ्नो मत दर्ज गरायो नि। हामीले रोस्टम घेर्दा घेर्दै जबरजस्ती पास गरायो भनेर राष्ट्रिय अन्तर्राष्ट्रियमा त दर्ज गरायो नि त उसले।
यसको अर्थ कङ्ग्रेस कमजोर भएछ भन्ने लाग्छ कि लाग्दैन?
कहीँ पनि कमजोर, एकजना एमपी त बलियो हुन्छ कमजोर भनेर। हाम्रो रोहितजीको पार्टीको एकजना एमपी त ओइलमा गयो भने बैठक रोक्नुपर्छ, किन मान्यज्यू भनेर रोक्नुपर्छ? किन जनमतको हिसाबबाट कमजोर हुने के हो नि? न एमाले कमजोर हुन्छ न हामी कमजोर हुन्छ।
विरोधका बावजुद पनि प्रचण्डजीले विश्वासको मत प्राप्त गर्नुभयो 157 भोट। अब उहाँ कति विश्वासिलो हुनुभयो
होइन, यो त गठबन्धन छिनमा यता छिनमा उता हुने कुरो सिद्धिको नि भने हिजो त्यही प्रचण्ड र हामी अर्कोतिर थियौँ, कति बलियो भयो। आज त्यही प्रचण्ड र हामी एकतिर छौँ, फेरि कति बलियो भयो। यो त मिनेटमा निर्णय बदलिने कुरा न हो, उथल पुथलको कुरा न हो, छलाङको कुरा न हो, फ्युजनको कुरा न हो।
भनेपछि यस्ता त अङ्क बदलिरहन्छन्।
देखिहाल्यो, तिनचोटि बदलिसक्यो त। अनि
प्रचण्डजीको सरकार कति बलियो देखिराख्नु भएको छ?
अब अर्काको भरमा टिकेका सरकारलाई कति बलियो भन्ने जो काँध हाल्न जुन दिन छोड्यो त्यो दिन जान्छ, काँध हाल्न छोडेको दिन जान्छ, अनि अर्को कहाँ थाप्न जाने हो, अर्कोले नि विश्वास नगरेको दिन जान्छ।
केपी ओलीको अबको दाउ के, केपी ओलीको अबको दाउ के देख्नुहुन्छ?
सबैको हालत त्यही हो अहिले। अनि के यो पाएसम्म सबैले ढाँट्ने, छल्ने, झुक्याउने, अर्काको अहङ्कार प्रदर्शन गर्ने, अर्कालाई डोमिनेट गर्ने, अर्कालाई होच्याउँदै ह्याउँदाखेरि त्यस्ता भाषा बोल्न पाउँदाखेरि गर्व महसुस गर्ने, अनि आफूलाई कसैले के भन्ने बित्तिकै तिन हात माथि उठेर बौलाइहाल्ने, यो क्यारेक्टर छ उहाँको।
भनेपछि अब
अब त्यस्तै गरी भाषा बोली गरी बोल्ने नेता अरू भएनन्। शेरबहादुरजी त्यसरी बोल्न चाहँदा पनि सक्नुहुन्न, माधव नेपालले चाहँदा पनि सक्नुहुन्न, उही प्रचण्ड कहिलेकाहीँ बोलु बोलु जस्तो गर्छ, तर केपीके जस्तो चाहिँ त्यो क्षुद्र र तुच्छ भाषा त उखान टुक्का त ऊ पनि भन्न सक्दैनन्। अनि त्यति भनेपछि तपाईँहरूको हाम्रो चाहिँ समाज के छ भन्दा त्यो नै ब्यानर न्युज बन्छ, खपत हुन्छ। किन भन्दा त्यो चाहिँ नि हेर जनतालाई मिडियाले देखाइदिया हो, तेरो नेताले यस्तो भन्यो है भनेर दुइटै अर्थमा देखाएको हो। एउटा व्यङ्ग्य गर्न पनि हो, अर्को चाहिँ तेरो नेता कस्तो छ हेर है भनेर पनि दिएको हो त्यो।
केपी ओलीले अब रिस साध्ने भनेको प्रचण्डजीसँगै हो।
अनिवार्य प्रचण्ड र माधव नेपाललाई त उनले त कुनै हालतमा कुनै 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 हालतमा हुन दिँदैनन्। अब आफै हार्ने भए चुनाव, आउँदो 84को चुनाव हार्ने भयो भने यो गठबन्धन गर्न हुन्न यान त्यान भनेर सैद्धान्तिक बहस पनि सुरु गरे एमाले हो। गठबन्धन गर्ने चुनावपछि आएपछि बरु सरकार बनाउनु गठबन्धन गर्ने हो, चुनाव अगाडि नै गठबन्धन गर्ने भनेर बडो सैद्धान्तिक आदर्शको कुरो गरेर तपाईँले सुन्नुभयो।
हो,
तर लगत्तै चुनाव आउने बित्तिकै इलाममा माओवादीसँग गठबन्धन गरेर देखिहाल्नुभयो, काङ्ग्रेस एक्लै लड्यो हो क्या अरे भनेर काङ्ग्रेस एक्लै लड्यो, अनि हार्यो त बेग्लै कुरो, उता गठबन्धन गरे नि त।
हार्यो,
जो गठबन्धन चुनाव अगाडि गठबन्धन गर्न हुन्न भन्ने
गठबन्धन गर्यो।
दृष्टिकोण मान्यता मूल्य अगाडि सार्ने पार्टी माओवादीसँग एकता गर्यो, चुनाव लड्यो। यस्तै यस्तै पानीका फोका जस्तो तर्क पनि हुन्छ कहीँ।
भनेपछि केपी ओलीले अब प्रचण्डजीलाई सताउन थाल्यो।
अब हुने चाहिँ एउटै शर्तमा प्रचण्डजीलाई समाउने भनेको लता हामीसँग पनि हुने भनेको 83तिर आएपछि हुने हो। त्यो बेलाको आफ्नो आकलन हेरेर उनलाई कसै गरी प्रधानमन्त्री हुनु छ, कसै गरी साम दाम दण्ड भेद
भनेपछि प्रचण्डजीलाई उहाँले लामो समय प्रधानमन्त्री बनाएर आसनमा राखिराख,
हो त्यो आशा होइन, त्यो खुस्काउने हो, जाने हो, भोलि फुटपाथमै पुर्याउने हो। एउटै शर्तमा मात्रै फुटपाथमा नपुर्याउने हो। 84को चुनावको आकलन गर्दाखेरि स्थिति परिवर्तन भएको छैन। त्यस कारणले चाहिँ नि यो समाजवादीले चाहिँ माओवादीलाई पनि एउटा बराबरीको हैसियत दिएर सिट बाँडफाँड गरेर इलेक्सनमा जानुपर्छ भन्ने भएपछि अनि त्यसपछि हामी वाम एकता गरौँ भनेर 83मा आउने हो।
नत्र भने त्योभन्दा अगाडि चाहिँ नि
किन भन्दा अहिले उपचुनावले बाहिर तपाईँहरूले सुन्दा र ओर्दा जित्यो के भयो, एमालेको त एकदम वर्चस्व बढेछ भन्नुभयो, केही पनि बढेको छैन, घटेछ। सुभाष नेमाङले 31,000 भोट ल्याएको, त्यो पनि एमालेकै भाषामा एक्लै, गठबन्धनले घेराबन्दी गरे बेलामा 31,000 भोट ल्याएको, सुवाङले 27,000 भोट ल्याएछन्। त्यो 27,000मा माओवादीको 5,000 भोट छ, अर्थात् 22,000 भोट ल्याएछन्, अर्थात् 22,000 भोट ल्याएछन्। काङ्ग्रेसले एक्लैले 21,000 भोट ल्याएछ,
21,000 ल्याएछ,
21 22 11 900 छ, मैले 22 भन्नु ल, 27 र 22 छ। अनि माओवादीको 5,000 भोट झिकिदिनुहोस्, 22 22 छ। अनि सुभाषले 31,000 भोट ल्याएका थिए, त्यो घटेर माओवादी समेत गर्दा 27 भएको छ, माओवादी झिक्दा 22 भएको छ। अर्थात् एमाले 31,000बाट 22,000मा आयो, ठाडै आँखाले देख्ने छ नि।
22,000मा घटेको छ।
अनि त्यहाँ त्यो बझाङमा कङ्ग्रेसले 17,000 भोट ल्याएको थियो, कसको? माओवादीको र हाम्रो पनि भोट पारेर। अहिले हामीले 2,500-3,000 भोट ल्याएका छौँ, माओवादीले 5, 4.5 5,000 ल्याएको छ। ल 4.5 र 2.5 भयो भने कति भयो? 4 2 6, 7,000 भोट भयो, 7,000 भोट भयो। अनि त्यो 17,000मा 7,000 घटाइदिनुहोस्, 10,000 भयो। अहिले पनि काङ्ग्रेसले 11,000 भोट ल्याएको छ, एमाले नि 11,000 भोट ल्याएको छ। एमालेको भोट पनि 11,000 छ, काङ्ग्रेसको भोट पनि 11,000 छ। किन भन्दा माओवादीले आफ्नो भोट 4,500 ल्यायो, हामीले हाम्रो भोट ल्याउँ। अनि उही नै छ त्यो 100-150 भोट भने त एकचोटि हाच्छिउँ गर्दा, एकचोटि भाषण गर्दा बोली चिप्लिँदा, एकचोटि गाडीको चलाउँदाखेरि कुखुरा किन्दाखेरि नै अब बढ्ने घट्ने हुन्छ। त्यो घटेको अब तपाईँलाई अर्को भन्छु म, सायद त्यो बेलामा बखेडा कि यस्तै के बखडा के भन्ने थर्को उठ्नु भएको थियो अघिल्लोचोटि।
भनेपछि
काङ्ग्रेसले 17,000 ल्याउँदाखेरि हाम्रो गठबन्धन हुँदाखेरि उहाँले 13,000 ल्याउनु भएको थियो, अर्थात् एक्लो एमाले 13,000 ल्याएको थियो, जित्नेले 17,000 ल्याएको थियो हाम्रो समेत लिएर। अहिले त्यो एमाले अहिले कति ल्यायो? एक्लै 11,000 ल्यायो।
11,000 ल्यायो,
13,000बाट 11,000, 31,000बाट 22,000 हो।
22,000।
विश्लेषण यताबाट गरेर यथा म चाहिँ भन्छु अघिल्लो चुनाव र अहिलेको चुनावमा एमालेको पोजिसन यथावत र अझ भन्ने हो भने घटेको।
तर दुई ठाउँमा जितिसकेपछि एमालेको चाहिँ नि
बाहिर साइकोलोजिकली दुवै ठाउँ जित्यो भन्ने गयो, तर भित्री नबुझेर यसमै मान्छे रम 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 बाहिर बाहिर ताथा ताथै तकथै गरेर हिँड्यो भने अनि 84को चुनावमा देख्ने हो फेरि, त्यही हो कुरो।
विश्लेषण भने भइ जे हो त्यही गऱ्यो भने नतिजा पनि त्यही आउने हो, नत्र
नत्र भने गलत नतिजा आउनु पुग्ने। मतलब तपाईँ सरकार सुरक्षित देखिराखेको, प्रचण्डजी सुरक्षित देखिराख्नु भएको चाहिँ रहेन रहेछ तपाईँले पनि।
अनि सुरक्षित यो अहिलेको गठबन्धन भयो भने अर्काको भरमा अर्काको सबैजना एक अर्काको भरमा टिकेको हो, अनि कोही पनि सुरक्षित छैन नि, सबैजना एक अर्काको भरमा टिकेका छन्।
अब हुन्छ चाहिँ के त त्यसभएदेखि?
त्यही संविधानले सबै सुविधा दिएको छ नि, त्यही अनुसार बन्ने विघटन हुने भइरहन्छन्,
यो बनिरहन्छन्, भत्किरहन्छन्,
मन मिलुन्जेल बसिरहन्छन्। फेरि एक ठाउँ कहाँ के गर्दा कसले कसलाई धक्का दिन्छ, ए मैले यति गर्दा गर्दै तँलाई धक्का दिने ए भन्छ, मुन्टो बटार्छ, हिँड्छ, फेरि कता कुरो मिल्छ, फेरि उता मिल्छ, मिलेसम्म सरकार बन्न पाइन्छ भनेकै छ। अझ लार्जेस्ट पार्टीको बन्न बाँकी नै छ, अझ धारा 5 अनुसारको बन्न बाँकी नै छ। ती सबै एक्सर्साइज गरेपछि भएन भने चुनावमा जान्छ, त्यो त सजिलो कुरो।
त्यसपछि त तपाईँलाई अलिकति वातावरण चाहिँ मध्यावधिको तर्फ जाँदैछ भन्ने लागिराखेको छ कि छैन?
अहिले गइहाल्दैन, धेरै एक्सर्साइज बाँकी छैन, कहाँबाट जानु? तपाईँ लार्जेस्ट पार्टीमा नपुगेको चुनावमै जान सक्नुहुन्न पहिलो कुरो त।
3बाट 5मा जानु पर्यो, अहिले त 2मै छ।
पहिले 3मै जानु पऱ्यो नि, दुईको पनि यो भत्क्यो भने फेरि एक्सर्साइज गर्नु दिनु पऱ्यो एकचोटि, अर्को छौ कि भनेर यो भत्केपछि पनि।
त्यो चाहिँ विघटनको बाटो देखिएको छैन।
तिमीले सदनबाट प्रमाणित छौन्जेल बाहिर जान पाउँदैनौ भनेर सर्वोच्चले तिमीहरू यो केही गर्न पाउँदैनौ भनेर फैसलै गर्दाखेरि
अन्त्यमा चाहिँ जस्तो अब यो समिति बन्ने नबन्ने, ओइल घेराउ गर्ने, हङ्गामा हुने यो जुन छ नि, यो कहाँ पुगेर टुङ्गिन्छ यो कचपच? समिति बनेर या नबनिकन, अथवा के, अथवा चाहिँ नि नेताहरू झ्यापके झ्याप
अब नराम्रा होइन होइन कुरो बुझ्नु भएन। हामी बानी पनि त्यही छ, जुन अहिले आज भएको छ त्यही नै मात्र देख्छौँ हामी, आज भएको देख्छौँ कि हामी। मैले मिडियाहरूमा हालेको देखेँ एमाले कुनै ठाउँमा कुकुर हुल बनाएर भङ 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 गरिरहेको, यतापट्टि संसदमा चाहिँ काङ्ग्रेसका मान्यहरू नारा लगाइरहेको, तुलना कहाँ गरे?
नारा लगाइरहेको
कुकुरसँग गरे। अनि यही कुरो एक वर्ष डेढ वर्ष अगाडिको पल्टाएर हेऱ्यो भने त त्यहाँ भुकेर भन्नेमा त केपी ओली र उनीहरू नै छन् त। फेरि त्यही कुरो 6 महिना एक वर्ष अगाडि सार्दिने भने त फेरि भुक्ने र गर्ने त त्यही नै छन्, उयो हो नि कुरो। तर मान्छे बिर्सिन्छन्, अब त उनीहरूले आफू त्यो ओइलमा गएर नारा लाएर भुक्या बिर्से, हामी नागरिक पनि बिर्सिन्छौँ, 90 दिन पार्लियामेन्ट बन्द गरे पनि बिर्सिन्छौँ। यस्तै गरी सदन नचल्यो भने त के हुन्छ भन्थ्यौँ। त्यो 90 दिन चल्दा पनि हामीले यही भनेका थियौँ, 90 दिन रोक्दा पनि यही भनेका थियौँ, अहिले 9 दिन हुँदा पनि हामी यही भनिरहेछौँ।
यही भनिरहेको छ,
अनि यो 9 दिन गरेर देखिरहेछौँ, त्यो बेला 90 दिन गरेको थिएन भन्ने कुरो फेरि बिर्सिन्छौँ हामी। यसो बलजफ्ती सम्झेर तपाईँले कोट्याउनु भयो भने त्यो हाम्रो पालाको त जायज थियो नि त, यस्तो नाजायज हो भने हुन्छ। अब अहिले काङ्ग्रेसले पनि फेरि अर्कोचोटि एमाले घेरा हाल्दाखेरि हाम्रो त त्यो बेलामा त जायज सहकारीको माग थियो नि, अहिलेको एमाले जस्तो हो भन्छ। सिद्धि कुरो।
यो चलिरहन्छ।
तपाईँले फेरि योभन्दा बढी सोध्न नै पाउनुहुन्न। तपाईँ अलिकति एक स्टेप बढेर सोध्नु भने त काङ्ग्रेस भएर स्वदेशी क्या हो, त एमाले भएर स्वदेशी क्या हो भन्छन्। ए होइन होइन, म त्यो होइन, म त मिडियाकै हुँ भनेर त चुप लाग्नु पऱ्यो।
सकिएको रफादफा भएको केस, रफादफा भएको।
त्यो सिद्धि कुरो
एउटा चाहिँ तपाईँको पारिवारिक प्रश्न सोधौँ।
के होला भनौँ न।
भर्खरै हामीले सुन्यौँ कि कैलाश सिरोहीको केस, तपाईँको नाताले सम्धि पर्नुहुन्छ, पक्राउ पुर्जी जारी गर्यो भनेर, के हो यो?
अनि के हो होइन, यो पहिला पनि मेरो एकचोटि न्युजमा मैले आएको सुने हो, यो योभन्दा सायद आधा एक महिना अगाडि पनि कता कता मिडियामा यो कुरो मैले आएको हेरेको थिएँ, फेसबुकहरूमा हो कि अथवा अनलाइनहरूमा हो कि अथवा पत्रिकामै हो कि हेरेको थिएँ मैले, त्यो अनुसार सोधे पनि थिएँ। सोद्धाखेरि मेरो के अरे कति अब फेरि मैले पनि भन्दा मिति बिग्रेला फेरि आजकल त त्यो तैँले 36 भनेको थिइस् 37 रहेछ, तैँले मङ्सिर भनेको थिइस् पुस रहेछ भन्ने अर्थमा नजाने हो भने सायद उहाँले 36 सालमा नागरिकता मैले लिएको, 56 कि कहिले चाहिँ त्यसको प्रतिलिपि लिएको, त्योभन्दा बेगर प्रतिलिपिमा प्रतिलिपि नै लेखाएको छ, त्योभन्दा बेगर मैले अरू नागरिकता लिएको छैन भनेर चाहिँ एउटा चाहिँ कुन संस्थामा सायद सेयरमा हो अथवा केमा हो आफ्नो नागरिकता दिन पर्ने ठाउँमा श्रीमतीको नागरिकता परेको, त्यसलाई पनि चाहिँ नि धेरै पहिला नै सुधारिसकेको, यति हो कुरो। त्यो चाहिँ केही त्यसमा केही पनि छैन भनेर मलाई भनिएको कुरो त्यही नै हो। त्योभन्दा बेगर अरू थप कुरो मेरो भएको छैन।
तपाईँलाई यो कति गम्भीर विषय लागेको छ?
विषय त हरेक कुरो गम्भीर हो नि। गृहमन्त्रीजीले दुईवटा नागरिकता भिन्दा भिन्दै नै नम्बरको लिएको हो, भिन्दा भिन्दै नम्बरकै पासपोर्ट लिएको हो, विषय गम्भीरै भएर हामीले नै उठाएको हो। त्यस कारणले नागरिकता जस्तो कुरो, पासपोर्ट जस्तो कुरो, के अरे के नक्कली मुद्रा जस्ता कुरा, के भन्छ मानव बेचबिखन जस्ता कुरा, राज्यले त चाहिँ एउटा राज्यले राज्यको रूपबाट बस्नको लागि होसियार हुनुपर्ने चिजहरूमध्येकै चिजहरू हुन् नि। त्यस कारणले चाहिँ नि उहाँको नि चाहिँ नक्कल लिनुभएको रहेछ, त्यो नक्कल र सक्कलको पार्ट होइन भन्नुभएको छ। अब तपाईँले भनेर मैले थाहा पाएँ के अरे के अहिले अनुसन्धानको लागि चाहिँ नि अनुसन्धानको लागि पक्राउ गर्ने भन्ने सुने, पक्राउ गर्नै पर्दैन, आफै उपस्थित भएर आनन्दले दिनुहुन्छ मेरो विचार, मैले त्यही नै लागेको छ मलाई।
पक्राउ पुर्जी जारी, तपाईँहरू पनि सरकारमा भयो हुनाले अलिकति राजनीतिक पहुँच प्रयोग गर्दै उहाँलाई जोगाउनुहुन्छ कि?
पर्दैन, केही जोगाउनु पर्दैन, हामीभन्दा मिडिया नै बलियो छ,
नेताहरूभन्दा मिडिया नै बलियो
मिडिया नै बलियो छ। तपाईँहरूले नै कहाँ यो अब आइज भन्नुभयो, ठ्याक्क आइपुगेँ, अर्कोले बोलायो म जाँदैन थिएँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो दर्शक तपाईँलाई पनि धन्यवाद। आज हामीले विरोध खतिवडासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Nepal वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।
यही पहिचान यो देशको, यही आयाम यो राष्ट्रको, संवाहक हो यो शान्तिको, चिनारी हो यो नेपालीको, पाइला उन्नतिको, गर्व यो देशको, गौरव नेपालीको, प्रतीक यो शान्तिको।
नेपाल वायु सेवा निगम, राष्ट्रिय ध्वजवाहक।
जहाँ सपना छन् त्यही भरोसा, भरोसा छ हाम्रो हुन्छन् अवश्य पुरा। जीवनका अनेक अनेक उत्सवमा सपनाहरू जोड्दै मनका हरेक तारमा, जोड्दै मनको तार, जोड्दै मनको तार।
छिटो भनेकै वर्ल्ड लिङ्क।
कति वर्ष पुग्नुभयो?
नेपालमा पहिलोपल्ट टेलिफोन जडान गरेको सालमा जन्मेको म।
ओहो, भनेपछि 100 वर्षभन्दा बढी पुग्नुभयो।
हाम्रो पालामा सरकारको मात्र थियो।
अहिले चाहिँ नेपाली जनताको साझा सम्पत्ति हुनुका साथै राज्यलाई धेरै कर तिर्ने र राष्ट्र निर्माणमा टेवा पुर्याउने भएको छ।
हामीले बोलेको लेखेको कुरा आँखा झिम्काउन पाएको छैन, संसारभरि पुग्छ।
अहिले त झन् अत्याधुनिक सेवाहरू पनि ल्याइरहेको छ नि।
हुनु पनि पर्छ नि। नेपाल टेलिकम देशको सम्पत्ति।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
पाइला सपनाको भरोसाले हिँड्छ। कठिन भए नि आफ्नो सपना आफ्नै हुन्छ।
आफैलाई खोज्छ, आफ्नो मनको आवाज आफ्नै हुन्छ।
कथा साहसको आँट कोरिदिन्छ, व्यथाको कथा पनि आफ्नै हुन्छ। आफ्नै सुन्ने, आफैलाई खोज्ने नयाँ युगमा पनि आफ्नो भनेको आफ्नै हुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, सम्पूर्ण डिजिटल कारोबारका लागि डिजिटल संसार।